हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केल्सअप नेटवर्कमा। आज मैले तपाईलाई धेरैजना व्यवसायहरूको जिज्ञासा छ, अपग्रेड गर्न के के गर्नुपर्छ, प्रोसेस के के हुन्छ र के के डकुमेन्ट चाहिन्छ भनेर भन्नुभएको थियो हैन। त्यसले गर्दा मैले सी क्लास, बी क्लास र ए क्लास बनाउँदा चाहिने डकुमेन्टहरू के के हो भनेको बारेमा सानो एउटा जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। यो नर्मली के छ भने तपाईको डी क्लास निकाल्न सजिलो छ। डी क्लासको लागि तपाईले अघिल्लो एउटा भिडियो बनाइसकेको छु, डी क्लास निकाल्न केही समस्या छैन। तर एबिसी निकाल्नलाई चाहिँ एकैचोटि निकाल्न मिल्दैन, त्यसको लागि केही न केही प्रावधानहरू छन्। सार्वजनिक खरिद ऐनले दिएको जानकारी अनुसार र दिएको जानकारी अनुसार नै मैले तपाईलाई यो भिडियो बनाउँदैछु। सबैभन्दा पहिला हामी डी क्लासमा अलिकति कामको अनुभव भइसकेपछि, कामले अलिकति पूर्णता पाइसकेपछि, एक्सपिरियन्स बटुल्दै गइसकेपछि तपाईले नर्मल्ली सीमा, बीमा र एमा लैजान सक्नुहुन्छ। डी क्लासको अनुभव भइसकेपछि हामी डाइरेक्ट एमा पनि जान सक्छौँ, सीमा पनि जान सक्छौँ र बीमा पनि जान सक्छौँ हैन। त्यसको लागि मैले नर्मल्ली ग वर्गको मतलब सी क्लासको लाइसेन्स निकाल्नलाई धेरै कुराहरू त तपाईले सम्बन्धित ठाउँमा पनि बुझेपछि थाहा हुन्छ हैन। प्रिपेयरको लागि जस्तै मेसिन र उपकरणको बारेमा चाहिँ लेभल मेसिन 2 थान भनेको छ हैन, अनि कङ्क्रिट पम्प 2 थान, कङ्क्रिट मिक्सर 1 थान, भाइब्रेटर 3 थान, अनि यो 4वटा आइटम कम्पलसरी नै भयो हैन। त्यसपछि एउटा 9 नम्बर भनेर दिएको छ, तीमध्येमा कुनै एउटा भनेको छ, भनेको मतलब 17वटा आइटम मध्येबाट कुनै दुईटा, ए सरी कुनै एक थान भयो हुन्छ है। भनेको तपाईँले सम्झिनु पर्ने सी क्लासको लागि लेभल मेसिन 2टा चाहियो, वाटर पम्प 2टा पनि चाहियो, अनि कङ्क्रिट मिक्सर पनि चाहियो 1 थान हैन, भाइब्रेटर 3 थान मागेको छ। त्यसपछि तपाईलाई अप्सनमा दिएको छ 17वटा आइटम मध्येमा कुनै एउटा भए हुन्छ। जस्तै 1 नम्बरमा लोडर भए पनि हुन्छ, बिटुमिन डिस्ट्रिब्युटर स्प्रेयर भए पनि हुन्छ हैन, वाटर ट्याङ्कर भए पनि हुन्छ, मोटर ग्रेडर भए पनि हुन्छ हैन, फ्री will roller भए पनि हुन्छ, 1 टनको रोलर भए पनि हुन्छ, न्युमेटिक भए पनि हुन्छ, बिटुमिन पेपर भए पनि हुन्छ, आसफाल्ट भए पनि हुन्छ, क्रेन भए पनि हुन्छ हैन, फोकलिफ्ट भए पनि हुन्छ, crusher, compactor, vibrator roller, hydraulic winch, welding hoist, यो जुनसुकै भए पनि तपाईले सीमा लैजान सक्नुहुन्छ, त्यसको लागि डकुमेन्ट पुग्छ। अब त्यस्तै गरी मेन पावरकोमा पनि के छ भने सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरेको अथवा सो विषयमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको 2 जना प्राविधिक, कुनै विषयमा स्नातक तह उत्तीर्ण 2 जना र सोही विषयमा प्रमाणपत्र तह उत्तीर्ण 2 जना अप्राविधिक र वाणिज्य विषयमा प्रमाणपत्र तह उत्तीर्ण 1 जना जनशक्तिको सेवा पुरा समय प्राप्त हुने व्यवस्था हुनुपर्नेछ। भनेको यो ग वर्गको लागि हो है। तपाईले यो भिडियोमा यो मैले जुन डकुमेन्ट तपाईलाई हेर्दैछु, सेयर गर्दैछु, यो विषयमा तपाईलाई म एउटा लिङ्कमा पनि हालिदिन्छु यो हैन, र तपाईले यो तपाईको ठाउँबाट चाहिँ लाइसेन्स अपग्रेड चाहिँ हुँदैन। त्यसको लागि हामी काठमाडौँ अहिलेसम्मकोमा चाहिँ हामी काठमाडौँ जानै पर्ने हुन्छ हैन। डी क्लास चाहिँ तपाईको ठाउँबाटै हुन्छ र एबिसी यो तिनवटा वर्गमा हामी अपग्रेड गर्न लागेको चाहिँ हामी काठमाडौँ जानै पर्छ हैन, मन्त्रालय अन्तर्गत जानै पर्छ। त्यसको लागि तपाईले त्यहाँ सम्बन्धित ठाउँमा बुझ्न पनि सजिलो हुन्छ। र यदि भिडियो हेरिसकेपछि तपाईलाई के चाहिँ हो भने थोरै सहज, यो डकुमेन्ट भयो भने म त्यहाँ जान सक्छु भन्ने कुरा छ हैन। त्यसपछि तपाईको सी क्लासको लागि कामको अनुभव पनि मागेको हुन्छ हैन। फर्दर अझ के के चाहिन्छ भन्ने कुरा चाहिँ तपाईलाई त्यहाँ पनि सम्बन्धित ठाउँमा बुझ्दा पनि अलि सजिलो होला हैन। त्यस्तै अर्को बी वर्गको लागि छ हैन। बी वर्गको लागि तपाईको ख वर्गको भनौँ न, बी ख, त्यसको लागि चाहिँ मेसिनमा कम्पलसरी मेन कुरा हामी मेसिन नै हो, मेन पावरहरू चाहिँ लगभग हामी स्टाफ हायर गर्न सक्छौँ, समस्या कुरो हुँदैन। मेसिनको हकमा चाहिँ एउटा थ्रेडोलाइट चाहियो, यो कम्पलसरी है, टिप्नुहोस्, थ्रेडोलाइट, लेभल मेसिन 2 थान हैन, ड्रम ट्रक अथवा टिप्पर भनौँ न 1 थान, वाटर पम्प 2 थान, कङ्क्रिट मिक्सर 2 थान, भाइब्रेटर 4 थान, ल्याब इक्विपमेन्ट सेट एउटा हैन, ब्याको स्काभेटर बुलडोजर मध्ये कुनै एउटा, अथवा ब्याको लोडर भयो भने भयो, एक्सकाभेटर भयो भने बुलडोजर भयो भने यो तिनवटा मध्ये एउटा हैन। यति चाहिँ कम्पलसरी भयो, 1 2 3 4 5 6 7 8 वटा आइटम चाहिँ हैन। त्यसपछि बाँकी रहेको आइटममा चाहिँ कुनै 17वटा मध्येबाट कुनै एउटा भनेको छ हैन, त्यो पनि हुनैपर्ने चिज है। फेरि 17वटा मध्येमा कुनै एउटा, त्यस्तै अर्कोमा 17वटा भनेको मात्रै Loader, bitumen distributor, water tanker, motor grader, 3 wheel, एक थान roller, pneumatic, bitumen, asphalt mix, crane, forklift, crusher, compactor, vibrator roller, hydraulic winch अनि वेल्डिङ वेस्ट भनेको छ हैन। यी मध्येमा यी मध्येबाट एउटा, यो 17वटा आइटम, यो तपाईँलाई मैले लिङ्कमा हालिदिन्छु, स्क्रिनमा पनि देखाउने छु। यो 17वटा आइटमबाट एउटा र माथिका कदेखि र जसम्म यो चाहिँ कम्पलसरी हुनुपर्ने भयो है। त्यस्तै गरी तपाईँको एक वर्गको लागि पनि त्यति धेरै समस्या चाहिँ छैन। ए वर्गको लागि पनि चाहिने जनशक्तिहरू चाहिँ तपाईँलाई मैले स्क्रिनमा पनि देखाउँछु हैन। मेसिन र उपकरणको हकमा चाहिँ तपाईँले यसमा पनि 8वटा चाहिँ कम्पलसरी छ। थ्रेडोलाइट 2 थान, लेभल मेसिन 4 थान हैन, ड्रम ट्रक वा ट्रक 2 थान भनेको चाहिँ टिप्पर भयो भने हुने कुरा हो हैन। अनि वाटर पम्प 3 थान, कङ्क्रिट मिक्सर 3 थान, भाइब्रेटर 5 थान, ल्याब इक्विपमेन्ट 1 सेट हैन, ब्याक लोडर, एक्साभेटर, बुलडोजर मध्ये कुनै एउटा र बाँकी 17वटा मध्येबाट एउटा, मतलब 17वटा मध्येमा लोडर भयो, बिटुमिन डिस्ट्रिब्युटर स्पेयर भयो, वाटर ट्याङ्कर स्पेयर भयो, motor tanker grader, motor grader, 3 wheel loader, 1 ton roller, pneumatic, bitumen paver, asphalt mix, crane, forklift, crusher, compactor, vibrating roller, hydraulic winch, welding hoist, यी मध्येबाट कुनै एउटा, यो 17वटा आइटम मध्येबाट कुनै एउटा। यी कुराहरू एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। यी मेन पावर पुगिसकेपछि तपाईँलाई अपलोडको प्रोसेसमा जाँदै गर्दा हैन अरू थप सपोर्टिङ डकुमेन्ट त चाहिन्छ नै, र यी जुन इक्विपमेन्ट छन् नि, इक्विपमेन्टलाई चाहिँ तपाईँको मेकानिकल इन्जिनियरले प्रमाणित सर्टिफाई पनि गरिदिनुपर्छ, किन चालु अवस्थामा छन् भनेर सर्टिफाई पनि गरिदिनु पर्ने हुन्छ हैन। त्यस्तै तपाईँको यिनीहरूको इन्सुरेन्स पनि चाहिन्छ र मन्त्रालयले तपाईँलाई आवश्यक, तपाईँ प्रोसेसमा गइसकेपछि आवश्यक परेको खण्डमा तपाईँको यीका सक्कल कागजपत्र माग्न पनि सक्नुहुन्छ उहाँहरूले हैन, चेक गर्नको लागि, भेरिफाई गर्नको लागि। त्यसले गर्दा यी डकुमेन्ट चाहिँ तपाईँसित पुग्यो भने र तपाईँको कस्तो छ भने कामको पनि हुन्छ है। तपाईँको जस्तै सी क्लासलाई कामको अनुभव चाहिँ सी क्लासको लागि चाहिँ घटीमा 10 लाख रुपियाँको 4वटा अलग अलग काम गरेको नि हुनुपर्छ, सरकारी निकायबाटै काम गरेको हुनुपर्छ है, कामको अनुभव चाहिँ हुनु पर्यो हैन। 40-40 लाख रुपियाँ बराबरको काम गरेको, कुल 40 लाख रुपियाँ बराबरको चारवटा छुट्टा छुट्टै काम गरेको चाहियो एउटा हैन, सन्तोषजनक रूपले सम्पन्न गरेको हुनुपर्ने छ भनेको छ हैन। त्यस्तै बी क्लासको लागि चाहिँ घटीमा 80 लाख बराबरको 4 अलग अलग काम भनेको छ हैन, भनेको 80-80 लाखका 4वटा काम चाहियो हैन, काम गरेको अनुभव हुनु पर्यो। र ए क्लासको लागि घटीमा 1 करोड 50 लाख बराबरको 4वटा काम भनेको 1.5 करोड बराबरको तपाईँको 4वटा कामको सिमिलर वर्क्स भनेको काम गरेको प्रमाणपत्र पनि तपाईँसित हुनुपर्नेछ। इक्विपमेन्ट पुगेर मात्रै पनि हुँदैन, मेन पावर पुगेर मात्रै पनि हुँदैन र कामको अनुभव भएर मात्रै हुँदैन। यी सबै कुरा चाहिँ एकदमै मूलभूत कुराहरू हुन्। यी डकुमेन्ट चाहिँ सबै हुनैपर्छ। प्लस नयाँ प्रावधान अनुसार केही तलमाथि भएको हकमा त्यो चाहिँ तपाईँले सम्बन्धित निकाय जहाँ प्रोसेस गर्दै हुनुहुन्छ त्यो निकायमा सोध्नु होला। सोधिसकेपछि उहाँलाई तपाईँलाई थप सपोर्टिङ गर्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।